हजुरले नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ बिहान बिहान यहाँ ऐनामा त भिडियो स्टार्ट गरिरहेको छु। रोटी डढेछ रोटी त। मैले चाहिँ यहाँ रोटी बनाउँदै हो। मैले चाहिँ यहाँ रोटी बनाउँदैछु, कोदोको रोटी, गाउँमा यहाँ आगोमा। अनि आज चाहिँ हामी चाहिँ अहिले नि गाउँमै छौँ। अनि आज चाहिँ हाम्रो चाहिँ यहाँ के अरे सबै गाउँको पिकनिक जस्तो के अरे भैलो खाने कार्यक्रम छ। अनि हामी चाहिँ अहिले त्यही जाने हो। अहिले चाहिँ हामी नास्ता खानालाई यहाँ म रोटी बनाउँदैछु कोदोको। अनि म यहाँ हजुरलाई पनि देखाउँछु भनेर। गाउँमा त यस्तै हो नि त, आगोमा पोल्ने, आगोमा पकाउने, खाने यस्तो मिठो हुन्छ। अनि त्यसपछि चाहिँ आज चाहिँ म के के हुन्छ यहाँहरूलाई सबै देखाउने कोसिस गर्नेछु। मेरो यहाँ घाँटी पनि दुखेको छ कि, अनि त्यही भएर आवाज पनि अलिक कम आयो होला। यहाँ रोटी पनि पकाउनु थाल्यो। मैले चाहिँ यहाँ रोटी पोल्दैछु कोदोको, अनि यहाँ टमाटरको चटनी बनाएको छु घिउसँग त वा दामी हुन्छ, दामी, को कोलाई मनपर्छ। मलाई त मनपर्छ बेसी नै एकदमै। अनि आज चाहिँ म के के हुन्छ सबै देखाउँछु है त यहाँहरूलाई। पहिलाको भ्लग हेरेर पनि हेरिसक्नु भयो होला कतिजनाले, नहेरेकोले हेरेर माया गरिदिनु होला। मेरो माघे सङ्क्रान्तिको भ्लग चाहिँ अपलोड भइसकेको छ। अनि सो त्यसपछि अब चाहिँ हामी रोटी खान्छौँ। रबिन पनि तल जानुभएको छ, लिनिक्सा त्यहाँ बङ्गुर काटेको छ कि आजको लागि, अनि त्यही हेर्नलाई जानुभएको छ। अब चाहिँ आउनुहुन्छ होला, अनि हामी खान्छौँ। यहाँ म रोटी बनाएको छु, यहाँ रोटी देखाउँछु हजुरहरूलाई। यो चाहिँ हो हाम्रो ऐना। यहाँ चाहिँ मैले रोटी बनाएको, अर्को बनाइसकेको छु, तर यहाँ डढेछ अलि। यस्तो छ मौसम आजको, घाम लागिरहेको छ गाउँमा त। मैले लिनिक्सालाई यहाँ सानो सानो बनाइदिएको कि उसलाई यस्तो मनपर्छ चिनी हालेर। अनि लिनिक्सा आफै बनाउने अरे। ल बनाऊ त रोटी। के भयो? धुवा भयो? उताबाट जाऊ न, उताबाट। ए, झिक्नु न, कता राखेको मलाई थाहा छैन। ल ल, आऊ यताबाट। ल। धुवा भएर उसलाई त सक्दैन अब। छ्या, तिमी कहाँ गइरहेको? हँ? हँ? खै देखाउ त। कसले टिका लगाइदिनु भएको नि? हँ? नानीलाई कसले टिका लगाइदिनु भएको? निमिषालाई कसले टिका लगाइदिनु भएको? भनिदेऊ न। कसको घर हो यो? कसको घर हो? अन्त मामाहरूको चाहिँ यहाँ आज उस रहेछ कि तिथि रहेछ, अनि टिका लगाइदिनु भयो लिनिक्सालाई हो मेन त, कन्या केटी होइन। ला, अब नानी हामीले गएर अब कोदोको रोटी, चटनी, घिउ खाने होइन। पर गएको थिएँ माइजूको घरमा, अनि हामी चाहिँ अब फर्केको टिका लगाएर। लिनिक्साको टिका, ल, टिका लगाएको, सेतो टिका। यहाँ चाहिँ बाटो यस्तो छ हेर्नु। लिनिक्सा हिँड्न सक्छ हौ। ल, 1, 2, 3, go. ओहो, नि खोक्छ नि त यहाँ आएर। घाँटी जस्तो समात्दैछ। तर के के काटेको नानी? मेमे काटेको हो, काटेको हो। कस्तो मजाको घाम लाग्छ हेर्न, कस्तो राम्रो देखेको निलो आकाश। वा, कति हो नि त्यो पैसा? नानीको पैसा देखाउ त।
अब हामी रोटी खान्छौँ। यो चटनी टमाटरको, घिउ, रोटी। निक्साको देखाऊ त। ल खाऊ। अब चाहिँ हामी खान्छौँ गम गम लगाएर। मम्मी आउनु के?
मेमे त मान्दैन।
किन? आऊ पापा खाम भनेको मानिनन्। यिनी यस्तै छन् के? यिनी गुड गर्ल होइन के? ब्याड गर्ल हो।
छिटो बोला।
अहिले आफै बस्छ के?
घन्टा भर के यहाँ लिने इच्छा सित ल त सानो ल्याइदिनु नै दिइ।
अहिले आफै बस्छ क्या?
आफै बस्छन्, खै र भान्जा?
जानु के?
अबे त्यत्रो मुही खाने हो। ल खाइ चिसो हुन्छ, त्यही मुही खाइ र हिजो चिसो भएको।
खाऊ।
आफै बस्छ है।
अब खान्छौँ हामी, अहिले पछि भेटौँ। निक्साको कतिवटा मेमे छ?
दुईटा।
हो। मेमे लाने बुटोल?
जुलीलाई नकाट।
कसले भनेको जुलीलाई काट्ने भनेर?
प्रकाश बाजेले।
के भन्नुभएको थियो नि?
मेमेलाई बुटोल लैजाने, जुलीलाई काट भनेको।
हो।
नकाट मामु।
अनि तिमीले के भन्यौ त बाजेलाई? नाइ नकाट्ने मेरो जुलीलाई भनेनौ?
नाइ, किन नकाट जुलीलाई?
नकाट्ने म भनिदिन्छु नि त।
कता?
प्रकाश बाजेलाई।
प्रकाश बाजेलाई?
अनि यो मेमे लाने, ठुलो मेमे लाने कि यो सानो लाने?
ठुलो मेमे नलाने, गाडीमा नअटिन्छ यो आइजाम।
ए हो? ए ल, अनि के गर्छौ र मेमेलाई बुटोलमा लगेर?
न्याम न्याम खुलान्छु।
हो? अनि उसले त घाँस खान्छ त, घाँस काट्न कहाँ जाने त?
कसलाई?
मेमेलाई घाँस चाहिन्छ त।
होइन, अफि मैले बुटोलबाट मम्मी छि मै जान्छु मैले।
गुल्मी ल्याउँछौ फेरि घाँस खानलाई, सरी?
अँ।
हो?
चमन बाजेको गाडीमा।
हो?
यो त सुतेछ।
अँ, सुतेछ नि। तिमीलाई मन पराएछ नि, तिम्रो काखमा सुतेको। निक्सा दिदी बुटोलबाट आएर मलाई यहाँ काखमा सुताएको भनेको है।
कसले?
मेमेले। ल, हाम्रो चाहिँ भैलो खाने पनि यहीँ अस्ति कार्यक्रम भएकोमा उहाँ चाहिँ पूजा गर्नलाई बनाउँदै हुनुहुन्छ। यहाँ मासु काट्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो भवन भयो। ओ, मम्मीहरू सेलरोटी पोल्नु भएको छ, हामी त्यही जान्छौँ अब।
एउटा भाव हुने पोल्ने मान्छे कराईलाई त। ल आउनु। के भयो त्यो त? म त्यो अलिक पातलो पिठो खेलाउँछु कि त्यही भएर यसो खासै हुन्न कि। यो अलिक बाक्लो। म छोरीलाई त्यही बाक्लो भयो भनेको। पातलो झन् जम्न पऱ्यो नि झन् फेरि। हिजो एकछिन बस्नु है, सानो छिटो ऊ पठाइदिन्छु भनेको। खोइ चाहिँ सानो। त्यहाँ त समेत छैन भन्नुभएको थियो हजुरले।
सेलरोटी बन्दैछ।
बाले फेरि समेत छैन भन्छन् कि बहिनीले छिटो पठाइदिएको। दौडायो, दौडायो भने।
मम्मीले, माइजूले।
त्यो डरले कहाँ रहेछ, ठिक्क पऱ्यो बसेँ।
यहाँ के के पाक्दैछ? ए, यहाँ त आमा छोरी कसेको रहेछ। आमा छोरी रहेछ। भात पाक्यो। ल, हामी चाहिँ हाम्रो भैलोमा आइपुग्यौँ। यहाँ चाहिँ सबै यहाँ हामी सबै गाउँको हो। खाना खाइसक्नु भएछ, खाँदै हुनुहुन्छ कोही। हामी पनि खान थालेकै। हाम्रो कार्यक्रम भएको पनि यही हो।
है मासु मासु चर्को हो, मासु चर्को हो। अचार त्यही राख्ने नि। आयो त हेर्न पर्दैन माघे सङ्क्रान्तिको।
पस्न देऊ त।
पर्दैन, म बसिसकेँ अघि नै भन्नु पर्दैन।
होइन।
ल आयो भाग आयो तिमीहरूको। तातो तातो आगोबाट निकालेको कोपिलालाई देऊ त।
पूजा खाने हो।
बोसो खान्छ कोपिलाले अब यहाँ। ल खाएर देखा त, कम्मै खायो, चम्मै खान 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 खान।
खाने नि। घरकोले हेर्छन् फेरि।
के भयो नि अनि मासु चोरेर खाएको हो?
नाइ म यो खान्न कि यो खान्न म।
भैलो खाएको हामीले भैलो खाएको यहाँ।
पूजा खान्न होला कि त तिमीले खायो भने त। तातो छैन। तातो तातो अहिले माग्ने आएर ठप्प।
चिया खा कि चियासँग मिठो हुन्छ चिया तातो।
म चियामा चोपेर
ल हाम्रो पाहुनाहरू अब आउँदै हुनुहुन्छ, हामी चाहिँ खाइसक्यौँ।
त आफूलाई ढोङ्ग्रो लिएर आइज, मलाई नदिएको।
मलाई गीत गाउन आउन्न है, मलाई गीत गाउन आउन्न, मलाई आउन्न के, मलाई आउने आउन्न। कहाँ मैले हानेको मिलेकै छैन नि त्यहाँ।
के बनाएको र?
होइन, आउन्न मलाई त्यो।
ल के अब खैदिन भयो कि फेरि गाना।
बरु राम्रो भएको थियो साँच्ची, किसिमै राम्रो भएको ल। भाइरल त पक्का, यहाँ मिडिया त पक्का आउने भयो कि ल। आउँछ के, एडिट गर्नु पर्यो नि, जान्नु पर्यो नि। मैले गरिदिन्छु ल। ल बुझाइ, त्योभन्दा बुफर नाचेर नाच, त्यसमा भाइरल बन्नु।
ल जाऊ नाच, आमासँग नाच कि जाऊ। लिसा तिम्रो पैसा देखाउ त, ल नाच।
कोही छैन केटा। भैलो खाएर यहाँ लिनिक्सा नाचेछ। पैसा देखाउ त लिनिक्साको। नाचे देखाउ न नानी। सल खै नानीको? लिनिक्सा। ल साथीहरू, आज चाहिँ यो हाम्रो कति दिन भयो अरे भैलो खाएको? भोलिपल्टको, भोलिपल्ट अर्को दिन, दुई दिनपछि म यहाँ भ्लग फेरि कन्टिन्यू गर्दैछु। अनि हामी चाहिँ बुटोल आइसक्यौँ। मैले चाहिँ भ्लग चाहिँ गुल्मीमा सुरु गरेको थिएँ, अब इन्ड चाहिँ बुटोल आएर गर्दैछु। अनि हामी चाहिँ बुटोल आइसक्यौँ। पिकनिक खाएर, भैलो खाएर, अनि त्यसपछि हामी चाहिँ हिजो आएको। अनि हामी चाहिँ अहिले चाहिँ हामी चाहिँ एक्ज्याक्टली छौँ हामी चाहिँ आम्दा हस्पिटलमा। यहाँ लिनिक्सालाई पनि खोकी लागेको थियो अनि मेरो पनि फलोअप थियो, सो त्यसैको लागि आएको। अनि हाम्रो चाहिँ सबै भइसक्यो। अब मेडिसिन औषधि लिन चाहिँ लिनिक्साको लागि। अनि मैले यहाँ चाहिँ भ्लग चाहिँ गाउँमा पनि गर्न पाएन राम्रोसँग, जाडो अनि त्यो कपिराइट लाग्ने, अनि कस्तो हेर्नै मजा भयो कि के अरे आफ्नै आँखाले त्यो इन्जोय गर्नलाई के भिडियोमा क्याप्चर गर्नु पनि मन नलागेको, भिडियो खिच्न पनि। अनि हल्का हल्का त गरेको छु, यहाँहरूले देखिसक्नु भयो होला, हेरिसक्नु भयो होला। सो अब चाहिँ हामी चाहिँ यहाँ औषधि लिएर आएको। मेरो पनि चेकअप भइसक्यो। लिनिक्सा चाहिँ यहाँ उस खेलिरहेछन् चिप्लेटी। लिनिक्सा नानी, ऊ खोकी लागेको मान्छे। ल, आम्दाको नजारा चाहिँ यस्तो छ। बुटोलमा पनि घाम लागिरहेछ। यहाँ चाहिँ बच्चाहरूको खेल्ने पनि राखिदिएको छ क्या अहिले चाहिँ। अनि
कति भिड लाग्दो भएको बुट्टाहरू।
लिनिक्सा।
नानीलाई हेर है, नानीलाई हेर।
ल, अहिले चाहिँ म छु हाम्रो ओभन फ्रेस बेकरी क्याफेमा। यस्तो छ हाम्रो ओभन फ्रेस बाहिरको भ्यू, हाम्रो सडक विभाग। बुटोलमा अहिले त घाम लागिरहेछ है।
धेरै लाग्यो नि। चित्रा बहिनी।
कफी छ हाम्रो यहाँ।
ए बहिनी, यो 1500 साटिदिनु त मलाई।
कफी खाने अरे।
साँझ दिनु नि त। क्याप्सन तिमीले बनाएको होइन? फर्म कतिको बसेछ हेरौँ है। फर्म चाहिँ बसेछ, अलिक आर्ट चाहिँ भएन है। फर्म ठिकै हो यतिको त।
अस्तिभन्दा धेरै भएछ फर्म।
अँ, ठिक छ, ठिक छ। आर्ट निकाल्नु पऱ्यो है, फर्म चाहिँ ठिकै छ।
विदाउट सुगर हो, सुगर बिना हो।
कहाँ सुगर त खाँदैन नि कफी खाँदा। सुगर खानुहुन्न कहिले पनि। अझै त हाइली प्रोसेस्डवाला सेतो हुन्छ अझ, एकदम प्रोसेसिङ गरेको सुगर।
लिनिक्साले मोमो खाने अरे, मलाई पनि स्पेगेटी खान मन लाग्यो, अनि त्यही भएर हस्पिटलदेखि आएको। अब चाहिँ खा। ल, मेरो स्पेगेटी चाहिँ आइपुग्यो, अब चाहिँ म खान्छु साथीभाइहरू। नानीलाई खाए ल।
डिफ्रेन्ट हुन्छ, हरेकको सिनेरियो डिफ्रेन्ट हुन्छ, हरेकले पढेको कलेज डिफ्रेन्ट हुन्छ, हरेकको कलेजको प्रायोरिटी डिफ्रेन्ट हुन्छ।
नानीलाई हो।
हजुरको सिनेरियो अनुसार तपाईँको भिजा डिसिसन हुन्छ र बायर्सहरूले वेटिङ हुँदा हुँदा।
मिठो हुन्छ, चिसो कहाँ मिठो हुन्छ?
Coming out. There's a bunch of, yeah. And okay, I'll just show you the video. And Wendy Williams even exposes Beyonce. Even before continuing, I wanted to warn you guys.
म चाहिँ यहाँ किन आएको भन्दा चाहिँ म चाहिँ भ्लग इन्ड गर्नलाई आएको हो साथीभाइहरू। अनि अघिको भ्लग चाहिँ कस्तो कस्तो भएको छ मेरो भ्लग, सो सबैजनाले मिलाएर हेरिदिनु होला, माया गरिदिनु होला। अनि अहिले चाहिँ म चाहिँ इन्ड गर्न थालेको भ्लग। अनि किन त्यत्तिकै राख्ने, भ्लग पनि इन्ड गर्छु भनेर म चाहिँ हाल खाना बनाउँदैछु। साँझ भइसक्यो, 7, मेबी 7:30 हुन लागिसक्यो होला। अनि खाना बनाउँदैछु। अनि मेरो भ्लग चाहिँ कस्तो भयो आजको चाहिँ, सो मिलाएर हेरिदिनु होला, माया गरिदिनु होला भन्दै अब फेरि अर्को नयाँ भ्लगमा भेटौँला छिट्टै है त। मेरो भ्लग चाहिँ, आजको भ्लग चाहिँ गुल्मीदेखि बुटवलसम्म, हस्पिटलसम्म, घरसम्मको यात्रा भयो, भ्लग भयो। सो हेरेर माया गरिदिनु है त, इन्जोय गर्नु है त। बाई बाई, छिट्टै अर्को नयाँ भ्लगमा भेटौँला।